नमस्ते एभ्रिवान। अहिलेको विश्व परिवेशमा बङ्गलादेशको राजनीति अलिकति चर्चामा छ। बङ्गलादेशमा भएको एक प्रकारको भन्नाले क्रान्ति, विद्यार्थी क्रान्ति, जमाते इस्लाम जसलाई चाहिँ भनिन्छ, अथवा भनौँ विद्यार्थीद्वारा चाहिँ सत्ता परिवर्तनका निमित्त अथवा केही पाउनको लागि गरिएको क्रान्ति एक प्रकारले भन्ने हो भने जायज पनि छ। कारण के त भन्दाखेरि त्यहाँ सबभन्दा ठुलो मुद्दा भनेको यो 1971मा जब पूर्वी पाकिस्तान शेख मुजिबुर रहमानको नेतृत्वमा बङ्गलादेश बन्न पुग्यो, सोही सन्दर्भदेखिबाटै त्यो क्रान्ति गर्ने क्रममा पश्चिम पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिने क्रममा जति क्रान्तिकारीहरू थिए, जसले शहादत प्राप्त गरे अथवा त्यस क्रान्तिमा अङ्गभङ्ग भयो अथवा भनौँ कुनै न कुनै रूपमा चाहिँ पारिवारिक रूपमा उनीहरूलाई क्षति पुग्न पुग्यो, ती व्यक्ति विशेष सो क्रान्ति निम्त्याए बापत अथवा भनौँ त्यो क्रान्ति सफल पारेर एउटा पूर्वी पाकिस्तान भन्ने देश स्थापनाका लागि योगदान पुर्याएका शहीद तथा बेपत्ता अथवा भनौँ द्वन्द्व पीडित, कुनै न कुनै रूपमा शारीरिक रूपमा अथवा मानसिक रूपमा चाहिँ क्षति भोगेका व्यक्तिहरूका निमित्त भनेर तत्कालीन सरकारले 40% कोटा सबै सेक्टरका सरकारी जागिरहरूमा ती नागरिकहरूका लागि भनेर छुट्यायो। तर यसको लिमिटेसन कहिलेसम्म अथवा म्याद, हद म्याद कहिलेसम्म भन्ने खालको कुराहरू त्यहाँ कुनै उल्लेख गरिएन। यसैको परिणामस्वरूप अहिलेसम्म पनि 1971देखिबाट आज 2024 रन हुँदै गर्दामा पनि त्यो कोटा सिस्टम अहिले पनि छ र धेरै विद्यार्थीहरू पढेका, अलिकति केही गरौँ भन्ने खालका विद्यार्थीहरू, तर त्यो वर्गमा नपर्ने, त्यो बङ्गलादेशलाई स्वतन्त्रता दिलाउने क्रममा चाहिँ योगदान नपुर्याउने विद्यार्थीहरूका घरमा त जम्मा 60%को मात्रै उनीहरूलाई आरक्षण जस्तो एउटा व्यवस्था भयो। 40% त स्वत राम्रो क्वालिफाइड छ भने पनि कुनै राम्रो क्वालिफाइड विद्यार्थीले अथवा भनौँ पढेको मान्छेले पनि उसले त्यो वर्गमा नपरेकोले गर्दाखेरि उसले जागिरबाट वञ्चित, सरकारी जागिरबाट वञ्चित हुने खालको परिस्थिति बन्यो। र अहिलेसम्म त जनताले यत्रो वर्ष भएछ होइन, लगभग लगभग 50 वर्षभन्दा बढीको समय अवधि भइसकेछ, 53 वर्ष भनौँ न। यत्रो अवधिसम्म त ल बङ्गलादेशले भोग्यो, बङ्गलादेशी जनताहरूले भोगे, तर नाति जन्मिसक्ने खेर भइसक्यो, पनाति जन्मेर पनि जागिर खाने खेर भइसक्यो। त्यस्तो परिस्थितिसम्म पनि आज पनि स्वतन्त्रताको नाममा 40% आरक्षण चाहिँ ती नै वर्गलाई दिँदाखेरि अन्य वर्गहरू, अन्य त्यहाँका जात जातिले चाहिँ 60%मा मात्रै सीमित हुँदाखेरि परिस्थिति नाजुक हुन्छ, नाजुक भयो भन्ने खालको नै मुद्दा हो विशेष। यहाँ कसैले भारतले यसो गर्यो, पाकिस्तानले यसो गर्यो अथवा अर्को देशले यसो गर्यो र यो परिस्थितिमा पुर्यायो भन्ने खालको कुनै परिस्थिति नै होइन। सिर्फ जनताले आफ्नो सरकार मार्फत यो कोटा सिस्टम हटाउँ र थोरै मात्रै व्यवस्था गरौँ र बाँकी रहेको कोटा चाहिँ हाम्रो अन्य समुदायहरूलाई पनि समेटेर लैजाउँ भन्ने खालको थियो, जुन चाहिँ कुरा शेख हसिनाले सुन्ने कामै गरिनन्। शेख मुजिबुर रहमानको छोरी, हुन त उनको पनि परिवार बाबुआमादेखि लिएर सबै 1975मा सेनाको एउटा टुक्राले नरसंहार गरेर अन्त्य गरिदियो र उनी जर्मनीमा भएकोले, पढ्दै गरेकोले गर्दाखेरि बाँचेकी हुन् र उनले प्रधानमन्त्री पछि आएर 3-4 वर्ष 5 वर्षपछि आएर सम्हालिन् आफ्नो देशमा फर्केर। तर पनि यसको मतलब यो होइन कि एउटा बाउले गरेको क्रान्तिमा सबैले राज गर्नुपर्छ भन्ने पनि होइन। यदि क्वालिफाइड छ भने पायो, क्वालिफाइड छैन भने मेरा बाउले चाहिँ देश निर्माण गर्यो, यो त मेरो सिँगै मेरै हो भन्न त मिलेन। जुन यहाँ शाही खानदानले हाम्रो देशमा पनि त्यस्तै खालको परिस्थिति सिर्जना गरेर गणतन्त्र स्थापना भयो। अनि यो कोटा सिस्टमको अन्त्यका लागि गरेको क्रान्ति हो। यसमा कसैले पनि अनेक नजरले हेर्नुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ। तर म यसो भन्दै गर्दामा शेख मुजिबुर रहमानको योगदान बङ्गलादेश निर्माणको लागि, पूर्वी पाकिस्तानबाट चाहिँ बङ्गलादेश बन्नको लागि ठुलो योगदान गर्ने व्यक्ति हो। ऊ राष्ट्र निर्माता हो बङ्गलादेशको लागि, बङ्गबन्धु। जसरी हामी पृथ्वीनारायण शाहलाई यहाँ गन्छौँ, मान्छौँ, उनलाई पनि गन्नुपर्ने, मान्नुपर्ने हो। तर शालिग पृथ्वीनारायण शाहको जस्तै बङ्गलादेशमा पनि आज शेख मुजिबुर रहमानको तोडिनु चाहिँ एकदमै गलत कुरा हो। त्यो चाहिँ अराजकताको चाहिँ पराकाष्ठा हो भन्ने।